बेसिकली गनसट इन्जुरी हो, त्यो के हुन्छ भने गन्सले हेर्छ त्यति बिगार्दैन कि, अन्त त्यसको अलिकति उसमा पाउडरहरू कि कस्तो मिक्स गरेको हुन्छ नि, हो त्यो चाहिँ अलिकति रिस्क पनि डर हुन्थ्यो। तर अब निकाल्यो, अब केही इस्यु त्यति नहुनु पर्ने, किन अहिले हेराउनु भयो होला तपाईँले, अन्त काफी नर्मलै हुनुहुन्छ।
हजुर, निकै नर्मल।
अब सर्ट निकालिदिइहाल्यो आफै, हामीलाई अब मेडिकली राम्रो एन्टिबायोटिकहरू दिएर कन्ट्रोल गर्नुपर्ने। तर मोरली 5 to 7 days जस्तो एन्टिबायोटिक हस्पिटलमा चाहिँ पर्छ होला। अन्त
त्यसो त राम्रो क्योर भयो, निक्लेकै राम्रो नि त, नअत्तालिने केही कामै छैन।
त्यही बेटर हुन्छ। अब 5-7 दिन जस्तो बस्छ होला, कन्ट्रोल गरेर पठाइदिँदा पनि फरक हुँदैन।
हुन्छ, जति राम्रो केयर गरिदिनुहोस् न।
त्यति नै हो, ठिकै छ अहिले।
बेलुका चाहिँ को बस्छ अरे भरे?
भाइ हुनुहुन्छ।
ल, मोटामोटी अब डक्टरकोबाट पनि सुने निकै उयो प्रब्लम रहेन रहेछ है, प्रब्लम।
होइन, अहिले त्यति रिस्क कम्ती भइगयो अलरेडी। किन मेन चाहिँ मलाई डर लाग्यो अरू अर्गन इन्भल्भ हुन्छ क्या हो, सडनली किडनी डाउन भइदिन्छ, लिभर डाउन भइदिन्छ, अन्त हो त्यो चाहिँ टेन्सन थियो। तर अब एकदम रिपोर्टहरू राम्रै आएको छ कि, अन्त त्यति इस्यु गर्नु पर्दैन
अहिले केही कम्प्लिकेसन्सहरू त छैन?
अहिले छैन, अहिले छैन।
सर, अझै कति दिन जस्तो राख्नु पर्ला?
किनभने 5 to 7 days एन्टिबायोटिकको course हुन्छ, त्यो राख्छौँ दिन्छौँ हामी कि।
5 to 7 days है त्यो कोर्स। अहिले भन्नाले त्यस्तो रिस्क त केही पनि छैन पेसेन्टलाई?
अन्त छैन, सायद भोलितिर आइसियुबाट बाहिर निकाल्छु होला।
भोलितिर है?
त्यो बुलेट्स पनि 24 आवर्स पछाडि निकालेको थियो होइन, भित्र केही इन्फेक्सन्सहरू, कुनै अर्गान फेलियर्सहरू यस्तो केही?
हुँदैन ब्लेड। तपाईँको इस्यु कस्तो हुन्छ भने अब 1965को वारमा जति मान्छेले जति बुलेट भित्र पसेको ननिकाल्दा पनि अहिले मेरो पेसेन्ट आइबस्छ कति, त्यो देख्दा भेट्छ।
सो उहाँको कुनै ब्लड प्रेसर अथवा अदरवाइज सुगरको कुनै त्यस्तो केही सम्भावना थियो?
कन्ट्रोल छ अहिले, अहिले फिलहाल सबै कन्ट्रोलमा छ।
कन्ट्रोल छ है sir.
तर मेनली अब इस्यु चाहिँ त्यो बुलेट निकालिदिइहाल्यौँ, इन्फेक्सन छैन।
So main question,
main issue पेसेन्टलाई कम्प्लिकेसन के हुन्छ, कुनै पनि फरेन बडी भित्र बस्दा चाहिँ त्योसँग चाहिँ ब्याक्टेरिया, भाइरस, त्यो सब इन्फेक्सन पसेर चाहिँ that is the killer area.
right,
अन्त हो त्यो लक्किली त्यति खास इन्फेक्सन पसेको रहेन चाहिँ एन्टिबायोटिकले कन्ट्रोल हुँदैछ
So main question is that उहाँ स्टेबलै हुनुहुन्छ नि त?
अहिले। I can level am stable.
Right, thank you sir.
Thank you so much.
तपाईँको कुन चाहिँ पार्टी र पोस्ट तपाईँको के छ अहिले?
नमस्ते अनि जय गोर्खा। म गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीबाट है, अर्गनाइजिङ सेक्रेटरी, सेन्ट्रल कमिटी भन्नुभएको छ।
र के लाग्छ ऋषिकाजी, जुन प्रकारले पहाडमा खुलेआम है आर्म्सहरू निकालेर एक अर्कालाई गोली ठोक्ने, र आज जुन प्रकारले तपाईँ यहाँ अस्पताल आउनु भएको छ है, र 10 तारिकको जुन चाहिँ गोलीकाण्ड भएको थियो, यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
जुन चाहिँ 10 तारिकको गोलीकाण्ड भयो होइन, 10 तारिकदेखिकै हामी यहाँ छौँ। जुन चाहिँ घटना भयो त्यो नहुनुपर्ने थियो। हामी यसको एकदमै खण्डन गर्छौँ, किनकि यस्तो एन्टी सोसियल एलिमेन्ट्सहरू चाहिँ हाम्रो सोसाइटीमा चाहिँ नहुनुपर्ने हो। अनि म मेरो पक्षबाट साथै पार्टीको पक्षबाट त अलरेडी भनिसक्नु भएको छ हाम्रो विनय तामाङज्यू अनि अनित थापाज्यूले है, हाम्रो अध्यक्षले पनि अलरेडी प्रेस विज्ञापनहरू पनि गरिसक्नु भएको छ होइन। मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने प्रशासनलाई, justice delay is justice deny. यस्तो खालके जुन चाहिँ व्यक्तिहरू छ, एन्टी सोसियल एलिमेन्ट्सहरू छ, उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्रेर होइन एउटा लिगल लाइक उयोहरू गर्नुपर्छ।
पुरनजीलाई तपाईँले भेट्नुभयो अहिले?
हजुर, आज पनि भेटेको थिएँ, हिजो अपरेसनको अगाडि पनि, अपरेसनको पछि पनि हामी भेट्यौँ है।
उहाँको हेल्थ कस्तो छ
जुन दिन ल्याएको थियो त्यो दिनभन्दा आज फार बेटरै छ अब हामीले हेर्दाखेरिको होइन। अहिले भर्खर हाम्रो जिटिएको चेयरम्यान अनित थापाज्यू पनि आउनुभएको थियो, डक्टरसँग बात।
है? यस्तो के राम्रो होला र?
भाइ, भन्नुपर्दाखेरिको है, यो कुरा चाहिँ अहिलेदेखिको होइन, यो कुरा पहिल्यैदेखि हुँदै आएको कुरा हो है। त्यही भएर अहिले हामी नयाँ सोच अनि नयाँ विचारले यो सबै एन्टी सोसियल एलिमेन्ट्सहरूलाई हटाउँछौँ भन्ने एउटा नयाँ परिवर्तन ल्याउँछौँ भन्ने सोचमा नै आज हामी यहाँ आएका हौँ होइन, यहाँ काम गरिरहेको छौँ। अनि भोलिको दिनमा एउटा लिडरको प्रयासले मात्रै हुँदैन है, एउटा लिडरको प्रयासले मात्रै सोसाइटी नो लाइक राम्रो हुन्छ भन्ने छैन, त्यसमा इच एन्ड एभ्री इन्डिभिजुअलको हात हुनुपर्छ है। अनि स्पेसली यो ड्रग्स एन्ड नार्कोटिक्सहरू लिएर पनि सायद सोसाइटीको साथसाथमा प्रशासन पनि अलिकति कडा भइदियो भने सायद यस्तो घटनाहरू नेक्स्ट टाइम नघट्नु सक्छ।
र सुन्नुमा आउँदैछ यो जुन चाहिँ इस्यु थियो नि, जुन यो गोलीकाण्ड थियो, यसलाई बुझ्दाखेरि चाहिँ अहिले रेलवेको इस्युजहरूले लिएर एक्ज्याक्टली यो यसको विषयमा अलिकति तपाईँले जनताको अगाडि राखिदिनु भयो त राम्रो हुन्थ्यो।
हेर्नुहोस्, जुन चाहिँ यो भएको थियो घटना होइन, कुणाल प्रधानज्यूको कुरा गर्नु पर्दाखेरिको उहाँलाई अलरेडी पार्टीबाट हाम्रो प्रेसिडेन्टले निष्कासित गरिदिइसक्नु भएको थियो है। अब त्यसको पछि पनि उहाँ त्यहाँनिर मिटिङमा जानुभएछ। त्यसमा हामी पार्टीबाट है हामीले उहाँलाई पठाएको होइन होइन, ऊ आफ्नो इन्डिभिजुअल बलबुतामा त्यहाँ गएको हो होइन। अनि सायद त्यो रेलवेको कन्ट्र्याक्ट्सहरूले गर्दा नै सायद त्यस्तो भएको होला। तर अब पार्टीले अहिले हाम्रो महेन्द्र प्रधानज्यूलाई दायित्व दिनुभएको छ। अब छिटै नै सायद त्यो कुराहरू सम्झेर जान्छ भन्ने म
प्रशासनले यो चिजलाई कसरी लिइरहेको छ?
प्रशासनसँग एकदमै हाम्रो जिटिए अध्यक्ष लाइक अनित थापाज्यू अनि विनय तामाङज्यू पनि कन्टिन्युसली एसपीसँग मिटिङहरू बसिरहेको छ, दार्जिलिङ एसपी, कालिम्पोङ एसपीसँग है। यसलाई एकदमै स्ट्रिक्टली लिएको छ। अनि हाम्रो तर्फबाट पार्टीको अडान पनि यही छ कि जुन चाहिँ कुणाल प्रधानलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राए जाओस् है। एज वेल एज जसले पनि इफ भोलिको दिनमा सायद तपाईँहरूले प्रेस विज्ञापन विज्ञप्ति हेर्नुभयो होला, विनय तामाङज्यूले क्लियरली लेखिदिनु भएको छ, कसैले पनि if support गरेको थाहा पाए पार्टीबाट भने उहाँलाई पनि पार्टीबाट हामी निष्कासित गरिदिन्छौँ भनेर उहाँले एकदम फरमानी जारी गरिदिनु भएको छ।
जनताको त विरोध पनि भइरहेको थियो त्यहाँनिर, अहिलेसम्म 24 घन्टा बितिसकेको है, कुणाल प्रधान अहिलेसम्म पकडा परेको छैन। यसमा तपाईँको के छ?
हेर्नुहोस्, हामीले प्रशासन एकदमै लाइक पोजिटिभ वेमा काम गरिरहेको छ।
प्रशासनले यसलाई कसरी लिँदैछ?
हामीलाई आशा छ चाँडोभन्दा चाँडो जुन चाहिँ अपराधी छ उहाँ चाहिँ बिहाइन्ड the bar हुन्छ भन्ने हामीलाई आशा छ।
यहाँनिर के छ भने ऋषिकाजी, त्यो दिन गोलीकाण्डमा दुईजना घाइते हुनुहुन्थ्यो। अहिले घरि यहाँ त पुरन मगरजी हुनुहुन्छ, उहाँ स्टेबलै हुनुहुन्छ। अर्को जुन चाहिँ गोलीकाण्डमा घाइते हुनुहुन्थ्यो उहाँ चाहिँ कालिम्पोङ हस्पिटलमा छ। उहाँको स्थिति जानकारी के छ?
उहाँको स्थिति पनि स्टेबलै छ भन्ने सुन्नुमा आएको छ है। म बेसिकली कालिम्पोङ हस्पिटल गएको छुइनँ, त्यही भएर जुन चाहिँ जग्गामा गएको छुइनँ म त्यो कुरामा I just don't want to give a statement also है। तर मैले सुन्नुमा आएको बिहान मात्रै हाम्रो पार्टीको लाइक क्याडर्सहरूसँग बात गर्दा, उहाँहरू डक्टरसँग बात गर्दा उहाँले भन्नुभएको छ एकदम स्टेबल छ भनेर रिपोर्ट चाहिँ आएको छ।
यो जुन चाहिँ गोलीकाण्डहरूलाई लिएर जुन चाहिँ यो एउटा माफियागिरी नै चलिरहेको जस्तो बुझिन्छ पहाडमा, अन्तमा यो चिजको विषयमा ऋषिका छेत्रीले के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, यस्तो कुराहरू चाहिँ एकदमै बन्द हुनुपर्ने कुरा हो है। अनि यो कुराहरू चाहिँ आजको दिनमा यो दादागिरीहरू चाहिँ बन्द हुनुपर्ने कुरा हो, किनकि यसले गर्दा चाहिँ हाम्रो आतङ्क फैलिरहेको छ नि त पहाडमा है। अनि यो कुराहरूलाई चाहिँ हामी रोक्नु चाहिँ एकदमै like we are into it हुन्छ नि, कसरी रोकौँ भनेर। अन्त यसमा धेरैवटा कुराहरू पनि छ होइन। पार्टीले त सायद काम गरि नै रहेको छ। म प्रशासनलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले चाँडोभन्दा चाँडो कुणाल प्रधान एन्ड ग्रुपलाई पक्रेर तपाईँहरूले कानुनी कारवाही गर्नुहोस्, किनकि justice delays is justice deny. आजको 10 वर्ष बादमा पक्रेर केही पनि हुनेवाला छैन, किनकि बिमारी त यहाँ छ नि त, उसको परिवारले त यहाँ सफर गरिरहेको छ नि त होइन। अनि यस्तो आतङ्कित माहौललाई चाहिँ सुल्झाउनुको लागि चाहिँ प्रशासनकै हातमा छ। अनि I expect from same from the West Bengal police also कि उहाँहरूले चाँडोभन्दा चाँडो पक्रेर एउटा न्यायिक जाँच गर्नुहुन्छ अनि कारवाही पनि गर्नुहुन्छ भन्ने आशा गर्छु।
तपाईँ एउटा एनजिओसँग पनि एसोसिएट हुनुहुन्थे, सायद हुनुहुन्छ होला अहिले घरि।
राइट।
उहाँ हेर्नुहोस् त, एउटा नारीलाई त्यो दिन नाकमा पनि हिर्काएको छ, देख्नुभयो? यसमा तपाईँको के भनाइ छ ऋषिकाजी?
हेर्नुहोस्, म हिजो पनि नारीहरूको लागि स्ट्यान्ड भएकै हो, आज पनि हुन्छु, भोलि पनि हुन्छु होइन। अब हाम्रो तर्फबाट मैले लिगल वेबाट कस्तो प्रकारले उहाँलाई मद्दत गर्नु सक्छु, कुन चाहिँ डिपार्टमेन्टमा केस पुऱ्याएर चाहिँ उहाँलाई लिगल्ली मैले उहाँलाई जस्टिस दिनु सक्छु भने म त्यो कुरामा अघि बढी नै रहेको छु अनि गर्छु पनि। Thank you so much.